नमस्कार साथीहरू, बागमती प्रदेश पाँचौं तहको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 35 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र तपाईँ बागमती पाँचौंको तयारी गरिरहनु भएको छ र अब इक्जाम आउनु पनि धेरै समय छैन र यो समयमा चाहिँ तपाईँले आफूले आफूलाई एकदमै राम्रो प्र्याक्टिस गराउन चाहनुहुन्छ। डेली अनलाइन इक्जाम र फिडब्याक चलिरहेको छ। पिडिएफमा सबै सेटहरू उपलब्ध पनि छ र पहिला छुटेको सेटहरू पनि सबै अभाइलेबल हुन्छ। तपाईँलाई एकदमै राम्रो डिस्काउन्ट सहित चाहिँ ग्रुप जोइन गराउनेछौँ। त्यसको लागि WhatsApp वा भाइबर गर्नुहोला यो स्क्रिनमा देखाएको नम्बरमा है त। हेर्छौँ पहिलो नम्बरको क्वेसन रहेको छ, नेपाल पिक र ओलाङचुङ गोला घाँटी कुन जिल्लामा पर्दछ भनेर हामीलाई सोधेको छ र यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा अप्सन सी ताप्लेजुङ जिल्लामा चाहिँ पर्दछ हैन। त्यो हुनाले हाम्रो राइट एन्सर हुने भयो अप्सन सी है त। त्यसपछि हेर्छौँ हामी क्वेसन नम्बर 2 मा, उडारी खोलाको झरना दिएका मध्ये कुन जिल्लामा पर्छ? उदयपुर, खोटाङ, ओखलढुङ्गा वा सोलुखुम्बु भनेर दियो। यसको राइट एन्सर हुन्छ अप्सन ए उदयपुर। नेक्स्टमा हेर्छौँ, ठन्डा समशीतोष्ण हावापानीको सम्बन्धमा कुन दिएका मध्ये भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भन्यो है। यहाँ कुन हावापानीको कुरा गरेको छ? ठन्डा समशीतोष्ण हावापानी है, न्यानो समशीतोष्ण हावा पछि आउने ठन्डा समशीतोष्ण हावापानी है, जुन चाहिँ हाम्रो यहाँ केही भनाइहरू दिएको छ है। यहाँ ग्रीष्ममा न्यानो हुन्छ भने हिउँदमा निकै जाडो हुन्छ भनेको छ। यो ठिक छ पहिलो भनाइ। ग्रीष्म ऋतुमा तापक्रम 15 देखि 20 डिग्री सेन्टिग्रेडसम्म पुग्छ भने हिउँदमा 0 डिग्री सेन्टिग्रेडसम्म ओर्लन्छ, यो पनि ठिक छ। यहाँ वर्षमा 10 सेन्टिमिटरसम्म पानी पर्दछ भने हिउँदमा हिउँ पर्छ भन्यो, यो भनाइ पनि ठिक छ है। न्यून तापक्रम र न्यून वर्षाको कारण यहाँ खेतीपाती कम हुन्छ र यहाँको जनजीवन कष्टकर भए पनि स्वास्थ्यको दृष्टिकोणले ठिक मानिन्छ भनेको छ। यी यहाँ दिएका सबै भनाइहरू सही भएको हुनाले अप्सन ए हाम्रो के भयो त राइट एन्सर हुने देखियो है त। अब त्यसपछि हेर्छौँ हामीले क्वेसन नम्बर 4 मा रहेको छ, नेपालमा हाल कतिवटा प्रदेश रहेका छन् भनेर। एकदमै सजिलो क्वेसन है। 5वटा, 6वटा, 7वटा वा 8वटा। नेपालमा कति प्रदेश रहेका छन् त? अहिले प्रदेश 7वटा रहेका छन्, जुन अप्सन सी हुने भयो है त। त्यसै गरी 5मा हेर्छौँ, धरातलका आधारमा नेपालको भूभागलाई कति भागमा विभाजन गरिएको छ भनेर भनेको छ। र धरातलका आधारमा नेपालको भूभागलाई 3 भागमा, 4 भागमा, 5 भागमा वा 6 भागमा भनेर सोध्यो भने हामीले भन्नु पर्यो 3 भागमा विभाजन गरिएको छ, हिमाल, पहाड, तराई गरेर है त। नेपाल तलको कथन विचार गरी गलत भनाइ छनौट गर्नुहोस् भनेको छ। टर्की र रुस एसिया र युरोप महादेशमा फैलिएका दुई देश हुन् भनेर भनेको छ। टर्की र रुस एसिया र युरोप महादेशमा फैलिएका दुई देश हुन् कि होइनन् त साथीहरू भन्दा यो चाहिँ के छ त ठिक छ हैन। त्यसरी रुसको एसियामा पर्ने भूभागलाई साइबेरिया भनिन्छ, यो पनि ठिक छ। रकी पर्वतमाला उत्तर अमेरिका महादेशमा पर्छ, यो पनि ठिक छ। भनेपछि अप्सन डी पक्कै पनि गलत छ। अस्ट्रेलिया महादेशमा कुनै मरुभूमि छैन भनेको छ। चाहिँ युरोपमा भनेको भए चाहिँ कुनै मरुभूमि हुने थिएन, तर यहाँ के भनेको छ अस्ट्रेलियामा भनेको छ। अस्ट्रेलियामा त मरुभूमिहरू छ। सो हाम्रो डी चाहिँ के भयो त गलत भयो है, गलत चाहिएको हो। अप्सन डी राइट एन्सरको रूपमा रहने भयो। सही जोडा छनौट गर्नुहोस् भनेर भनेको छ। यता चाहिँ विभिन्न ओस्कर अवार्ड जित्ने चलचित्र दिएको छ र तिनीहरूले जितेको मिति दिएको छ है। जस्तो ओपनहाइमर 2024 मा हो, सो ए को 3 हाम्रो राइट एन्सर हुन सक्छ हैन। अब ए को 3 भएको हाम्रो राइट एन्सर के हुन्छ यहाँ हेर्दा भन्दा ए को 3 भएको हाम्रो दुईवटा छ, यी दुईटालाई हामीले आउट गर्न सक्यौँ है। त्यसपछि नोमाडल्यान्ड भनेको छ, यो चाहिँ कहिले हो त 2021 मा हो, 2021 मा हो। त्यो हुनाले हाम्रो राइट एन्सर चाहिँ आइसक्यो है। बी को 4 भएको यसमा छ, योमा त छैन। नेक्स्टमा जान्छौँ, बिमस्टेकको संस्थापक राष्ट्र दिएका मध्ये कुन होइन? बङ्गलादेश, म्यानमार, भारत, श्रीलङ्का भनेर भनेको छ है। अब हाम्रो राइट एन्सर के हो त? अप्सन बी है त। यसको राइट एन्सर हुन्छ अप्सन बी म्यानमार। नेक्स्टमा जान्छौँ। तलका कथन अध्ययन गरी सही बनाई पत्ता लगाउनुहोस् भनेको छ। जङ्गबहादुरको सन्तानको सर्वत्र विनाश भए पश्चात मात्र नेपालमा शमशेरहरूको एकछत्र शासन हुन पुगेको हो भनेको छ। यो भनाइ ठिक छ। वीर शमशेरका 17 22 छोरा थिए, धीर शमशेरका हो हैन, वीर शमशेरका भनेको छ यहाँ। सो ए मात्रै सही हुने भयो, बी त गलत छ। ए मात्र सही, बी मात्र सही भनेको छ। ए मात्र सही चाहिँ हाम्रो राइट एन्सर है त। त्यसपछि हेर्छौँ सही जोडा मिलाउनुहोस्। अब यहाँ चाहिँ दिगो विकासका लक्ष्यहरू लक्ष्य नम्बर कति कतिमा छन् त्यो सोधेको रहेछ। अब यहाँ दिएको छ पानी मुनिको जीवन 14मा हैन, डी को 3 भयो हाम्रो, डी को 3 भएको चाहिँ दुईवटामा रहेको छ है त। त्यसपछि गुणस्तरीय शिक्षा कति नम्बरमा हो साथीहरू, तपाईले गेस गर्नुहोस् है। त्यसपछि भोकमारीको अन्त्य, जलवायु कार्ययोजना कति हो त? सी को 1 हुनु पर्यो। सी को 1 भएको कहाँ छ? सी को 1 भएको, सी को 1 यसमा छैन, यसमा पनि छैन, यसमा पनि छैन। भनेपछि हाम्रो राइट एन्सर अप्सन डी हुन सक्ने देखियो है। त्यसो गुणस्तरीय शिक्षा लक्ष्य नम्बर 4 मा हो, सो ए को 2 हुनु पर्यो। त्यसै गरी भोकमारीको अन्त्य 4 मा जुन लक्ष्य नम्बर 2 हो, अप्सन डी। नेपालको इतिहासमा सान्नानीको उपाधिले कसलाई चिनिन्थ्यो भनेको छ? चन्द्र शमशेर, धीर शमशेर हैन, त्रिलोक्य विक्रम शाह र रणबहादुर शाह दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी धीरेन्द्र शमशेर है त। जोडा मिलाई सही उत्तर छान्नुहोस्। Albert Einstein, sir Isaac Newton हैन, अलेक्जेन्डर फ्लेमिङ र चार्ल्स डार्विन भनेर यहाँ दिएको छ। अब हामीले जोडा मिलाएर सही विकल्प यहाँ छनौट गर्नुपर्नेछ। यी सिद्धान्तहरू कसले प्रतिपादन गरे त भनेर। यहाँ चार्ल्स डार्विनको विकासवादको सिद्धान्त हो, डीको 1 हुनु पर्यो। डीको 1 नभएकोलाई हामीले आउट गर्न सक्छौँ है। त्यसपछि हाम्रो अरू गुरुत्वाकर्षणको सिद्धान्त सर आइज्याक न्युटन, बीको 2 हुनु पर्यो है। बीको 2 नभएको चाहिँ के हुने भयो त? हाम्रो गलत हुने भयो भनेपछि यो गलत भइहाल्यो। अप्सन सी राइट एन्सरको रूपमा रहेछ। 13मा हेर्छौँ, किप कुन देशको राजधानी सहर हो? रुस, युक्रेन, उत्तर कोरिया वा इरान भनेको छ। इरानको तेहरान हैन, उत्तर कोरियाको प्योङयाङ हुन्छ, रुसको मस्को, युरोपको युक्रेनको किभ है त, अप्सन बी। चर्चित अक्टोपस झरना नेपालको कुन जिल्लामा पर्छ? म्याग्दी, मनाङ, लमजुङ वा अर्घाखाँची भनेर भनेको छ। यो कुनमा पर्छ त? अप्सन सी लमजुङ जिल्लामा है त। सही जोडा मिलाउनुहोस्। यता ग्रहहरू दियो, तिनीहरूको उपग्रहहरू यता दिएको छ। जस्तो शनि ग्रहको उपग्रह के हो त? टाइटन हैन। त्यसपछि मङ्गल ग्रहको डिमोस, पृथ्वीको चन्द्रमा, बृहस्पतिको युरोपा रहेछ। ए को के हुनु पर्यो त? 3 हुनु पर्यो। अप्सन डी राइट एन्सरको रूपमा आयो। नेक्स्टमा हेर्ने हो भने नेपालमा वन्यजन्तु सङ्ग्रहालय कुन स्थानमा रहेको छ भनेको छ। कपिलवस्तु, चितवन, पोखरा वा हेटौडा भन्यो। नेपालमा वन्यजन्तु सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? अप्सन डी हेटौडामा है त। इन्डियन प्रिमियर लिग 2024 को उपाधि कुन टिमले जित्यो भनेको छ। यो चाहिँ 24 को सोधेको छ है साथीहरू। कोलकाता नाइट रेजर्स हैन, सनराइजर्स हैदराबादले हो कि रोयल च्यालेन्ज बेङ्गलुरुले हो कि हैन, यो चाहिँ 25 को जितेको छ है यसले। त्यसपछि राजस्थान रोयल्सले हो भनेको छ। यसको राइट एन्सर थियो 24 को चाहिँ कोलकाता नाइट रेजर्स है त, अप्सन ए। गोरखापत्रले समाचार प्रकाशन गर्न 44औं भाषाको रूपमा 2081 कार्तिक 4 गते कुन भाषालाई थप गरेको थियो? 44 भाषाको रूपमा चाहिँ राणा थारूलाई चाहिँ जोडेको थियो हैन। 44औं भनेको छ यहाँ। नेपालको कुल जनसङ्ख्या मध्ये काठमाडौँ उपत्यकामा कति प्रतिशत जनसङ्ख्याको बसोबास रहेको छ? नेपाल परिचयमै यो उल्लेख छ, जुन अप्सन डी 10.3%। विश्व भोकमारी सूचकाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा छ भनेको छ? 24 मा चाहिँ 68औं स्थानमा है त। सामान्यतः प्रयोग हुने स्मार्टफोनमा कुन किसिमको ब्याट्री प्रयोग गरिएको हुन्छ भनेको छ? लिथियम आयन ब्याट्री है त, अप्सन ए। तलको भनाइ विचार गर्नुहोस् भनेर हामीलाई दिएको छ है। यहाँ भनाइहरू दियो, ती भनाइहरू हामीले विचार गर्नुपर्नेछ। डार्विनको प्राकृतिक छनौट सिद्धान्त the origin of species नामक पुस्तकमा प्रस्तुत भएको थियो, यो ठिक छ। डिएनए को संरचना पत्ता लगाउने वैज्ञानिक वाटसन र क्रिक हुन् भनेको छ। यो दुवै भनाइहरू के भए? सही भए है। 22को। 23को हेर्छौँ। विश्व बैंकले आर्थिक वर्ष 81-82 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको थियो त? साथीहरू भन्दा 5.1% है त। नेपालमा औद्योगिक गणनाको सुरुवात कहिले बाट भएको हो भनेको छ? कृषि गणनाको 18 सालबाट हो, औद्योगिक गणनाको 22 सालबाट है त, अप्सन ए। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनहरूका देशहरूमध्ये सबैभन्दा पश्चिममा कुन देश पर्छ भनेको छ हैन। अब यो सार्क राष्ट्रहरूमध्ये सबैभन्दा पश्चिममा पर्ने कुन हो भनेर सोधेको हो हैन। सार्कका देशहरूमध्ये सबैभन्दा पश्चिममा कुन पर्ला त? श्रीलङ्का। श्रीलङ्का पर्ने केही देखिन्न। मालदिप्स पर्ला कि अफगानिस्तान भन्दा अफगानिस्तान है त। पाकिस्तान त अफगानिस्तानभन्दा पूर्वमा छ। विश्व मुटु दिवस कहिले मनाइन्छ भन्यो? यो चाहिँ सेप्टेम्बर 29 मा मनाइने गरिन्छ है। त्यसपछि आर्थिक सर्वेक्षण 80-81 अनुसार नेपालमा यस आर्थिक वर्षमा कति विप्रेषण भित्रिएको छ भन्दा 1445 अर्ब 32 करोड है त, अप्सन ए। अन्टार्क्टिकाको आकाशमाथि ओजोन तह प्वाल परेको छ भनी कहिले पत्ता लागेको थियो भनेको छ? सन् 1985 मा, अप्सन डी। त्यसपछि नेक्स्टमा हेर्ने हो भनेपछि सही जोडा मिलाउनुहोस्। सिंहदरबार हैन, जामे मस्जिद, काँक्रे विहार मन्दिर, बौद्धनाथ भनेको छ। बौद्धनाथ स्तूपा शैलीमा बन्यो हैन, स्तूपा है त, डीको एक हुनु पर्यो। त्यसपछि सिंहदरबार युरोपेली भनेको कि ग्रिक भनेको, ग्रिक वा युरोपेली वा पश्चिमी, एक 3 हुनु पर्यो। यो हुन सक्यो, यो भएन, यो पनि भएन, तर एक यता पनि हुनुपर्ने हुनाले अप्सन सी हाम्रो राइट एन्सर हुने रहेछ है त। ओके साथीहरू, जामे मस्जिद चाहिँ मुगल शैलीमा, काँक्रे विहार चाहिँ ग्रिक नै शिखर शैलीमा बनेको छ। त्यसमा हेर्ने हो भने कानुनी शासन, व्यक्तिगत स्वतन्त्रता र मानव अधिकार सम्बन्धी विश्वको पहिलो कानुनी दस्तावेज म्याग्ना कार्टा हो भन्यो। यो के छ त? एकदमै ठिक छ। सन् 1945 सेप्टेम्बर 2 मा दोस्रो विश्वयुद्धको औपचारिक अन्त्य भएको थियो। यो भनाइ पनि के छ त? ठिक छ। दुवै सही हुने भयो है त। इतिहास शिरोमणि बाबुराम आचार्यले माउन्ट एभरेस्टलाई सगरमाथा भनी कहिले नामाकरण गरेका थिए भनेर भनेको छ। यो चाहिँ सनमा दिएको रहेछ। सनमा हेर्दा सन् 1956, विक्रम सम्वत 2013 है त, 56, अप्सन डी। नेपालमा कति प्रतिशत जनसङ्ख्या भोजपुरी भाषा बोल्छन् भनेको छ। भोजपुरी बोल्ने 6.24%, 6 तिया 24%। तलको भनाइ विचार गर्नुहोस्। माइकल फराडे अमेरिकी वैज्ञानिक हुन् भनेको छ। उनी युकेका हुन्, यो गलत भयो। उत्तोलकका आविष्कारक थोमस अल्भा एडिसन हुन् भनेको छ। यिनी आर्किमिडिज हुन्, यो पनि गलत छ, दुईटै गलत, अप्सन डी। 12औं जनगणना 2078 अनुसार नेपालको सबैभन्दा कम साक्षरता भएको जिल्ला रौतहट हो भने दोस्रो कम साक्षरता भएको जिल्ला कुन हो? पहिलो त हामी सबैलाई थाहा थियो, दोस्रो भनेको छ रौतहट पछि कुन हो त साथीहरू भन्दा यो चाहिँ महोत्तरी है। त्यसपछि नेक्स्टमा हेर्छौँ। त्यसपछि सर्लाही, हुम्ला, बारा है, क्रमशः हो।
पहिलो हामीलाई चाहिएको दोस्रो चाहिँ कुन हो त? महोत्तरी। नेक्स्टमा हेर्ने हो भने तलका शब्दमध्ये शुद्ध शब्द छनौट गर्नुहोस् भन्यो। पञ्चत्व यो गलत छ, यो पनि गलत छ, यस्तो टाइपको हुन्छ है, आधा यहाँ हुन्छ अप्सन डी। ड ड श्रुतिसम भिन्नार्थी हुन्, सुन्दा उस्तै अर्थ भिन्न, श्रुतिसम उस्तै सुन्दा भिन्न अर्थ लाउने कुन होला? सित सित। हो तपाईँले सित सित भन्दा एउटै हुन्छ, सुनिन्छ एउटै होइन, मोटो सलाई मोटो भोइसमा सित त भनिन्न होइन, सित सित नै भनिने हो। यो शीत भनेको पानी भन्दा पनि होइन, जस्तो चिसोमा पर्ने शीत हुन्छ नि, आकाशबाट शीत पर्छ, चन्द्रमाले शीत पार्छ भन्छ नि, त्यो शीत हो। सो दोस्रो शीत चाहिँ म तपाईँसित जान चाहन्छु होइन टाइपको यो शीत है त, त्यही भएर अप्सन एमै छ। अब यो उस्तै हुनु पर्यो के, ट्वाक ट्वाक भनेको छ, यो त ट्वाक ट्वाक एउटै भयो, यो फरक अर्थ लाग्यो त लागेन, फरक अर्थ पनि लाग्नु पर्यो तर सुन्दा उस्तै पनि हुनु पर्यो। जुन अप्सन एमा छ, दिएका शब्दबाट शुद्ध शब्द छान्नुहोस्। आशीर्वाद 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 भनेको छ, आशीर्वाद अप्सन ए नै मिल्ने जस्तो लाग्यो है त, त्यही नै हो है त। He doesn't blank the ice cream. अब यहाँ मन पराउने कुरा गरिएको छ सबै अप्सनमा, उसले आइसक्रिम मन पराउँदैन। अब यहाँ डज आइसक्यो भनेपछि खास यसलाई पोजिटिभ वाक्य हुन्थ्यो भने यो कस्तो हुन्थ्यो त? He likes the ice cream भनेको छ होइन, आइसक्रिम हुन्थ्यो। तर अब यहाँ यो डजन्ट आइसकेको हुनाले अब के हुने भयो त, यहाँ V1मा चेन्ज हुन्छ, सो लाइक मात्रै रहने भयो option A. Blank this children's mother ill भनेर सोधेको छ। अब यहाँ चाहिँ प्रश्न सोधेको छ, सो यो एक्जुलरी भर्ब चाहिँ सुरुमा आउँछ होइन। अब यहाँ भन्न खोजेको सब्जेक्ट सिङ्गुलर हो कि प्लुरल हो भनेर पत्ता लगाउनु पर्यो। This children तिनी केटाकेटीहरूको आमा चाहिँ बिरामी छ, के तिनीहरू ती बच्चाहरू कि आमा बिरामी छन् भनेर सोधेको छ। यहाँ चाहिँ सब्जेक्ट सिङ्गुलर छ, ती बच्चाहरू कि आमा चाहिँ एउटा हो कि मेन सब्जेक्ट यहाँ चाहिँ आमा भन्ने सब्जेक्ट हो, त्यो हुनाले हाम्रो इज लाग्ने गर्छ है त, इज पनि क्यापिटलमा हुनुपर्ने हो है त, इज। यसमा हेर्छौँ the lion was ready to the mouse भनेर भनेको छ। अब चाहिँ यो लायन सिंह चाहिँ के गर्न रेडी थियो त? अप्सनमा के दिएको छ? सेट फ्री, प्रोमिस, सेभ भनेर भनेको छ। अब यो चाहिँ मिल्न त यो भब हेर्ने हो भने अरू अप्सन पनि मिल्ने जस्तो देखिन्छ, तर यहाँ चाहिँ अर्थपूर्ण रूपमा हेर्दा अप्सन बी किल चाहिँ मिल्ने देखिन्छ है। अब प्रोमाइज पनि V1 भइसकेपछि सबै नमिल्ने भन्ने हुँदैन, भबको वा तरिकाले हेर्ने हो भने। अब लाइनले मुसोलाई किन बचाउने थियो टाइपले जानु पर्यो है। सो अप्सन बी। अब हेर्छौँ हामीले आइक्यूका केही प्रश्नहरू छन्। गणित, भौतिकशास्त्र र रसायनशास्त्रका सिटको अनुपात यसरी छ। एक प्रस्ताव होइन, सिटको अनुपात 5:7:8 छ। एक प्रस्ताव बमोजिम सो अनुपात क्रमशः 40%, 50% र 75%ले वृद्धि गरेपछि त्यसपछि बढेपछिको जम्मा सिटको सापेक्षित अनुपात कति हुन्छ? पहिला चाहिँ यो अनुपातमा छन्, यिनीहरूलाई यति पर्सेन्टले 40%ले, 50%ले र 75%ले बढाउनु पर्यो र बढाइसकेपछि यस्तै अनुपात कति आउला भनेर हामीलाई सोधेको छ होइन। भनेपछि बढ्न तपाईँको अनुपात चाहिँ यो सुरुको तुलनामा दोस्रो बढी नै हुने देखिन्छ, किनकि यहाँ अलरेडी बढी छ, त्यसलाई चाहिँ क्रमशः बढाएको छ। भनेपछि हाम्रो योमा फेरि सबै अप्सन त्यही तरिकाले नै गएको, सुरुको भन्दा दोस्रो बढी, दोस्रो भन्दा तेर्सो बढी नै भइरहेको हुनाले यसरी गेस गर्न सकिएन। अब हामीले के गर्छौँ, यसलाई सल्भ गर्छौँ। पहिला के छ, 5 छ मानौँ, 5% भन्नु र 5 छ भन्नु एउटै, यो 5 छ, यसलाई कति पर्सेन्टले बढाउनु पर्यो, 140% बनाउनु पर्यो होइन। अब यसलाई तपाईँले के गर्दा पनि हुन्छ, 5 प्लस 5 को 40/100 गर्न खोजे त्यही त हो नि होइन। यो जिरोले यो जिरो पनि काट्छ। यसरी गर्नु र डाइरेक्ट गर्नु चाहिँ कुरो एउटै हो। अब आइक्यू भएको हुनाले मैले डाइरेक्ट गरेँ, यति हुने भयो बढे पछाडि। अर्कोमा 7 इन्टु 150% हुने भयो। अर्को चाहिँ कसरी हुने भयो त, 8 इन्टु यो 8 इन्टु यसको कति पर्सेन्ट बढाउनु छ त, 5% बढाउनु छ, यो भनेको 175 भयो। अब यसलाई काट्दै हेरिदिउँ हैन, 5ले काटौँ, 5 एकानी 5, 5 तिसौँ 150 हैन, 5 पैँतिसौँ, पैँतिसौँ त भयो 3 2 पैँतिसौँ चाहिँ 175 भयो। फेरि अब काटौँ, 7ले काट्छ होला हैन, यसको 7ले काटौँ, 7 एकानी 7, 7 पन्जे 35, 7 दुना अर्थात् 20 भयो। यसमा बच्यो 30, यो 30 मात्रै बचेको छ। यसमा 5 इन्टु यो 8 र यो 5 गर्दा 8 पन्जे 40, 0 0 0 कटो 2 3 4, अप्सन ए राइट एन्सर हुने भयो है त। नदी, बाँध र यातायात भनेर भनेको छ। अब वाहन, पंक्ति, गति, सिग्नल दिएको छ है यसमा। अब नदीलाई बाँध चाहिए जस्तै यातायातलाई के चाहिन्छ त? यहाँ दिएका मध्ये सिग्नल चाहिन्छ है। सिग्नल के प्रहरी, ट्राफिक प्रहरीले सिग्नल दिने, लाइटले रेड लाइट हैन, ग्रिन लाइट, त्यो सिग्नलले यसलाई चलाउने हो हैन, अथवा सिग्नलले रोक्ने हो, नदीलाई बाँधले रोक्ने हो वा नरोकेको खोलेको अवस्थामा चल्ने हो, त्यो टाइपले भनेको। 40 जना परीक्षार्थीहरूको लहरमा पी जस्तो 40 जना छन्, 40 जना हैन, 40 जना यहाँ चाहिँ कति छन् त? 40 जना छन्। भनेपछि पी अगाडिबाट 13औं स्थानमा, पी अगाडिबाट 13औं स्थानमा, क्यू पछाडिबाट कतिौं स्थानमा त? 9औं स्थानमा छन्। आर चाहिँ क्यूको बायाँतर्फ, यो क्यू हो, यसको बायाँतर्फ भनेको अगाडितर्फ चौथो स्थानमा यहाँ चाहिँ आर छ अरे, यो आर छ, यो चौथो स्थानमा छ। यहाँबाट हेर्दा भन्दा 1 2, यहाँ बिचमा 3 जना रहेछन्, 3 जना पछि चौथो स्थानमा चाहिँ यो आर रहेछ, आर छ, आर छ भने पी र आर बिचमा कतिजना छन्? हामीलाई के के सोधियो? एउटा पी भनेको कुन हो हाम्रो? यो हो। अब यो र पी र आर को बिचमा भनेको छ कि के को बिचमा भन्यो? पी र आर को बिचमा कतिजना छन् भनेर यी दुईटाको बिचमा कतिजना छन् हामीलाई पत्ता लगाउनु पर्ने छ है यहाँ बिचमा। अब यहाँ टोटल 40 जना हुन् हैन, 40 जना हुन्, यताका 9 जना, यो पी चाहिँ 13औं स्थानमा रहेको छ भनेपछि कति भयो? 22 जना यो भइहाल्यो। त्यसपछि यहाँ कतिजना छ त? 1 2 3, यो आर आफैमा गरेर 4 जना छन् भनेपछि 22 प्लस 4 26 जना भए। भनेपछि बिचमा कतिजना रहेछन्? टोटल 40 छन् भन्दा अरू 14 जना त यहाँ बिचमा रहेछन्। भनेपछि अप्सन के भयो त हाम्रो? सी चाहिँ हाम्रो के भयो त? राइट एन्सर हुने देखियो है त। ओके, नेक्स्टमा जान्छौँ। 2 plus 3 is equal to 10, 8 plus 3 is equal to 88, then 7 plus 9 अर्थात् 9 plus 7 is equal to what भनेको छ। अब यी दुईटालाई जोड्नुहोस्, 5 हुन्छ, इन्टु ए अगाडिको गुणन गरिदिनुहोस्, कति भयो? 10 भयो। यो र यो जोड्नुहोस् तपाईँले 11 हुन्छ, 11 इन्टु ए अगाडिको 8 गुणन गर्नुहोस्, 88 हुन्छ। यी दुईटा जोड्नु पर्यो हामीले, कति हुन्छ? 16 हुन्छ, 16 इन्टु अगाडिको 9, 144 अप्सन सी। अरूभन्दा फरक भनेको छ। यी दुईटी चारवटा प्रत्येक यो कमाभन्दा यता अर्थात् प्रत्येक यहाँ कति कति नम्बरको जोडा छ त? चार चारवटा नम्बरको, यिनलाई दुई दुईटामा यसरी डिभाइड गर्नुभयो भने तपाईँको कति कति हुन्छ है त भन्दा यो 9 र 6 15 हुन्छ हैन, यो 7 र 8 पनि 15 नै हुन्छ, यो 4 र 5 9 हुन्छ, यो 7 र 2 पनि 9, यसरी नै गइरहेछ। यो कति हुन्छ? 6 6 हुन्छ, यो 8 हुन्छ, यो कति हुन्छ? 9 हुन्छ, यो 8 र 9, यसको मतलब 35 27 डिफरेन्स छ। अप्सन सी अरू सबै एउटै रूपमा गइरहेको जानकारी गराइन्छ यहाँहरूलाई है त। त्यसपछि हेर्छौँ 46मा तल दिएको सङ्ख्यात्मक अनुक्रम दिएको रहेछ हामीलाई यहाँ हैन। यो सङ्ख्यात्मक अनुक्रममा चाहिँ त्यसलाई सानोदेखि ठुलोतर्फ क्रमबद्ध गरी फाइलिङ गर्ने हो भने रेखाङ्कित भनेको यो तपाईँको यहाँ रेखाङ्कित गरेको भन्नुको मतलब यो 62.258 छ नि, यसको स्थान गरेको स्थानको स्थान कति हुन्छ, सङ्ख्याको स्थान कति हुन्छ भनेको छ। अब सानोदेखि ठुलो गराउँदा सबभन्दा सानो कुन छ यहाँ?
सबभन्दा सानो यो छ है, त्यसपछि यो 2 नम्बर आछ, यो 3 नम्बर आछ, यो 4 नम्बर आछ भनेपछि चौथो स्थानमा रहेछ। सो अप्सन डी। तल प्रस्तुत अक्षरहरूको क्रमलाई परिवर्तन गर्दा एउटा अर्थपूर्ण शब्द बन्न आउँछ र त्यसको पर्यायवाची शब्द दिएका विकल्पबाट छनौट गर्नुहोस् भनेको छ हैन। अलि गाह्रै प्रश्न टाइपको रहेछ। यसमा योबाट पहिला त के बन्छ त्यो पत्ता लगाउनु पर्यो। अब यहाँ आर दिएको छ, रेगुलर भन्ने बन्छ है। यसको चाहिँ रेगुलरको सिमिलर मिनिङ चाहिँ के हुन्छ त हेबिचुअल अर्थात् बानी परेको, रेगुलर के लगातार भनेको हो। So option A right answer हुन्छ। अब यहाँ चाहिँ how many triangles are there in the following figure भनेर सोधेको छ। अब यसमा 1 2 यो आफैमा कति भयो त 3, यो तपाईँको 4 भयो हैन, यो 5 6 7, यो तपाईँको 8, यहाँभन्दा बढी छ त छैन, अप्सन सी। अब यहाँ चाहिँ यो हेक्सागनमा चाहिँ तपाईँले कसरी राख्नुपर्ने छ त भन्दा यो डट कसरी रहेको छ त्यसरी नै यहाँ राख्न मिल्ने चाहिँ हामीलाई खोज्नुपर्ने छ। अब दुईटा वृत्तभित्र राख्नु पर्यो प्लस एउटा स्क्वायरभित्र पनि राख्नु पर्यो हैन। यहाँ जसरी छ त्यसरी जानु पर्यो। यसमा पनि सम्भव देखिन्न, यसको त यहाँ बस्छ हैन। सो अप्सन डी चाहिँ हाम्रो राइट एन्सर होला जस्तो लाग्यो है त। अलि सानो छ यो, अलि बुझिएको छैन, एकचोटि रिचेक गरौँ है त यसलाई। यो ईमा पर्ने सम्भावनै छैन। त्यसपछि डी को पनि तपाईँको दुईटाको भित्र बस्नुपर्ने हुन्छ। ए सेकेन्ड दोस्रो ठुलो चाहिँ भित्र बस्ने भन्ने जस्तो देखिन्छ हैन। Same condition as in the said above भनेको छ, to which the below can dot be added that same condition भनेपछि अप्सन एमा रहने सम्भावना हुन्छ त, दुईवटा वृत्त प्लस एमा त रहने देखिँदैन है, एमा सम्भव छैन, त्यही हो है त, अप्सन डीमै देखिन्छ है त, अप्सन डी। तलको दिएको आकृतिमा वर्गको सङ्ख्या कति हुन्छ भनेर भनेको छ। वर्गको सङ्ख्या कति हुन्छ भनेर भनेको छ। यसमा चाहिँ अब कसरी जाने त 1 2 3 4 1 2 3 4, 4 इन्टु 4 को छ, 4 इन्टु 4, 4 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 1 को स्क्वायर गर्दा 30 वटा हुन्छ हैन। यसमा चाहिँ हाम्रो कतिवटा रहेछ त 30 वटा हुन्छ, यो चाहिँ तपाईँलाई थाहा छ। अब यहाँ इरेगुलर जस्तो 1 2 3 4, यो आफैमा 5 5, यसमा 5 5 5 छ, भनेको प्लस 20 भयो र यहाँ जम्मा 50 चाहिँ आइसकेर अरू कतै कतै बन्छ कि नै भनेर हेर्दा तपाईँको प्रत्येकमा यहाँ बन्छ एउटा है। यसमा अलि भएन, यसबाट यहाँसम्म, यसको तपाईँको यहाँसम्म, यसको यहाँसम्म प्लस यसको यहाँसम्म, यसरी एउटा दुईटा तिनटा बन्छ है त। यो बिचको चाहिँ गन्नी सकिएको हुन्छ। त्यो हुनाले प्लस 4वटा गर्दा कति भयो बी 54वटा बन्ने देखिन्छ। ओके साथीहरू, कुनै डाउट भयो तपाईँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ वा ग्रुपमा सोध्न सक्नुहुन्छ। See you again with next video. Bye bye.